नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण प्रसाद ढकाल। उहाँ एउटा राजनीतिक विश्लेषकको रूपमा उहाँलाई मैले निम्ताएको छु। उहाँ प्राज्ञिक विद्यार्थी परिषदको नेतृत्वमा रहेर काम गरिरहनुभएका एक विद्यार्थी नेता पनि हुनुहुन्छ। मैले उहाँसँग आज गर्न चाहेको कुरा के हो भने, नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रममा एज विद्यार्थीले निर्वाह, विद्यार्थी सङ्गठन र त्यसको नेतृत्व तहका व्यक्तिहरूले निर्वाह गर्नुपर्ने भूमिका के र समसामयिक नेपालको विकास भएको राजनीतिक घटनाक्रम उप एउटा विश्लेषणात्मक प्रकृतिको उहाँसँग मैले कुराकानी गर्न चाहेको छु। किनभने विद्यार्थी सङ्गठन र विद्यार्थीहरू मुलुकका एउटा तागत, जसले दबाब सिर्जना गर्छ, सरकारलाई बाध्य पार्छ, जनहितमा सरकारलाई लाग्न बाध्य पार्छ। विगत पञ्चायतदेखि 46को परिवर्तन पश्चात पनि ती विद्यार्थी सङ्गठनहरूले अहम भूमिका निर्वाह गरे। लामो समयदेखि नेपाल र नेपालीको मूलत कन्तबिजोग हालत छ, तर विद्यार्थीहरू मौन मूकदर्शक कहाँ कहाँ हराएको जस्तो त्यस्तो देखिया छ। यसको हुनाका पछाडि भातृ संस्थाको रूपमा विद्यार्थी सङ्गठनहरू विकास भएको कारण सो भातृ संस्थालाई नेतृत्वले कुनै निर्देशन नदिएको उपजको रूपमा कुनै दबाब सिर्जना नभएको हुनसक्छ। यस्तो बेलामा एउटा विद्यार्थी सङ्गठनका अगुवा र एउटा विश्लेषक, उहाँ त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका एउटा राम्रो जानकार पनि व्यक्ति, उहाँको दृष्टिकोण सुन्ने म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ ढकालजी।
हजुर, धन्यवाद।
म तपाईँलाई प्रारम्भ कहाँबाट गर्न, मैले प्रारम्भमा पनि बताएँ, यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र सरकार कता कता केही गर्न नसकेको निरीह जस्तो देखिया छ नेपालको सरकार, जसको परिणाम नेपाली जनताको कन्त बिजोग छ।
हजुर,
तर त्यसलाई जुन दबाब सिर्जना गर्नु पर्थ्यो विद्यार्थी सङ्घ सङ्गठन समूहहरूले, त्यो विद्यार्थी सङ्घ सङ्गठन समूहहरू मूकदर्शक अर्थात् कहाँ कहाँ हराएको जस्तो देखिन्छ। मधेस केन्द्रित दलहरू जो छन् उनीहरूको दबाब उप आम नेपालीको धारणा अलिक नकारात्मक छ। यो राष्ट्रियतासँग जोडिएको परिणाम त्यो दबाबलाई अन्यथाको रूपमा हेरिएको छ र आम नेपाली नागरिकले शासक पक्षलाई र प्रतिपक्षलाई कुनै न कुनै मौन सम्मति जनाएको जस्तो देखिन्छ। तपाईँ कुनै पार्टीको भातृ संस्थामा पनि काम नगरेको मानिस, एउटा विकास भएको घटनालाई नजिकबाट पनि निहालिरहनु भएको छ, एउटा बताइदिनुहोस् त, यस्तो अवस्थामा विद्यार्थी समूह सङ्घ सङ्गठनको भूमिका कस्तो हुनुपर्छ? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि म तपाईँसँग थप विषय कुरा उठान गर्छु, कृपया।
ओके, अहिले जुन नेपालको वर्तमान हामी परिस्थिति देखेका छौँ, यसमा विशेष गरेर विद्यार्थी सङ्गठनहरूको भूमिका किन चाहिँ एउटा प्यारालाइसिस भएको जस्तो अवस्थामा देखियो भन्दाखेरि, लामो समयदेखि नेपालमा विद्यार्थी सङ्गठनहरू चाहिँ एउटा पार्टीको भातृ सङ्गठनको रूपमा विकास गरियो र पार्टीको निर्देशनमा मात्रै काम गर्ने र पार्टीको निर्देशनभन्दा बाहिर गएर एउटा आफ्नो रचनात्मक रूपमा राष्ट्रको लागि मैले केही कन्ट्रिब्युसन गर्नुपर्छ, समग्र शिक्षा जगतको शिक्षा क्षेत्रको काम गर्नुपर्छ, राष्ट्रको आर्थिक विकासमा, शैक्षिक विकासमा र अन्य सामाजिक विकासमा पनि एउटा विद्यार्थीले नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने खालको संस्कार, त्यो कल्चर, त्यो वातावरण दिइएन। के गरियो त भन्दाखेरि आफ्नो पार्टीको पृष्ठपोषणको लागि प्रयोग गरियो विद्यार्थी सङ्गठनलाई। र हामीले यसको कारण के पनि हो त भन्दाखेरि जुन 8-10 वर्षको जुन किसिमको एउटा राजनीतिक अन्यलको अवस्था रह्यो देशमा, त्यसको कारणले गर्दाखेरि जुन युनिभर्सिटीहरूमा, कलेजहरूमा छात्र सङ्घको चुनाव त हुन सकेन, विद्यार्थी स्टुडेन्ट इलेक्सनको त चुनाव त भएन। त्यसले गर्दाखेरि जुन विद्यार्थी सङ्गठनलाई एक्टिभ गराउने एउटा जुन एउटा प्लेटफर्म थियो, कलेज युनिभर्सिटीमा जुन इलेक्सन हुन्थ्यो, त्यसले विद्यार्थीहरूमा नेतृत्वको विकास गर्थ्यो, त्यहाँका समसामयिक घटनाक्रमहरूमा उनीहरूले चाहिँ आवाज उठाउँथे। त्यसलाई चाहिँ के गरियो त भन्दाखेरि निश्चित गरियो, त्यसलाई बन्द गरियो। त्यसको कारणले गर्दाखेरि यो 10 वर्षको पिरियडमा जुन चुनाव हुन सकेन, त्यसको कारणले गर्दाखेरि पनि आज जुन विभिन्न किसिमका विद्यार्थी सङ्गठनहरू छन्, ती विद्यार्थी सङ्गठन एक प्रकारले अत्यन्तै साइलेन्ट भएर बसेको अवस्था। अर्कोतिर के त भन्दाखेरि जुन उनीहरूका जुन मातृ सङ्गठनहरू थिए, ती मातृ सङ्गठनहरूले गरेका क्रियाकलापहरू र राजनीतिक नेतृत्वबाट गरिएका चाहिँ गैर जिम्मेवारपूर्ण अनेक प्रकारका गतिविधिहरूले गर्दाखेरि चाहिँ एक प्रकारको नैराश्यता युवा पिँढीमा चाहिँ देखिएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा विद्यार्थी सङ्गठनहरू स्वाभाविक रूपमा हजुरले भने जस्तै आउनु पर्थ्यो मार्केटमा। जस्तै प्राज्ञिक विद्यार्थी परिषदले हिजो पनि हामीले काठमाडौँमा एउटा विशाल दबाब र्याली हामीले चाहिँ गरेका थियौँ। त्यस्तै गरेर सरकारलाई यो परिस्थिति आउँदैछ है, तिमीहरू चाहिँ सचेत हुनुपर्छ, तराईको जुन मुभमेन्ट चलिराखेको थियो तराईको मुभमेन्टलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर हामीले एउटा एज ए स्टुडेन्ट अर्गनाइजेसन, त्यसमा पनि एउटा पार्टीको भातृ सङ्गठन नभएको कारणले गर्दाखेरि हामीले सबै पार्टीका शीर्षस्थ नेतृत्वहरूलाई हामीले भनेका थियौँ, जानकारी गराएका थियौँ यो अवस्था आउन सक्छ। तराईमा भएको जुन गतिविधि छ, जुन उनीहरूले त संविधान जारी हुनुभन्दा अगाडिदेखि नै त्यहाँ आन्दोलन गरिराखेका थिए, हेर है त्यहाँ विषय उठान भएको छ र तराईमा सबैभन्दा बढी चुनाव जित्ने भनेको नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वले हो र त्यहाँ तपाईँहरू जाँदै हुनुहुन्न। तराईमा चाहिँ एक प्रकारको चाहिँ आन्दोलनको सुरुवात भएको छ र त्यो भोलिका दिनमा विकसित हुँदै हुँदै एउटा राष्ट्रमा एउटा ठुलो समस्या उत्पन्न हुनसक्छ, त्यसले गर्दा तपाईँले एड्रेस गर्नुहोस् भनेर पनि हामी प्राज्ञिक विद्यार्थी परिषदले जानकारी गराएका थियौँ। तर त्यसमा के गरियो त भन्दाखेरि काठमाडौँमा बसेर उनीहरूले एक प्रकारको राजनीति गर्ने जुन प्रयास गरे र जुन जनताले उनीहरूलाई जिताएर पठाएका थिए, काठमाडौँ पठाएका थिए तराईका हरेक क्षेत्रबाट, तर त्यहाँको चाहिँ उनीहरूले प्रतिनिधित्व गरेनन्, त्यहाँ गएनन्। त्यसको कारणले गर्दाखेरि आज अनेक प्रकारका चाहिँ समस्याहरू आए र आजको परिस्थितिमा ती व्यक्तिहरू जसलाई चाहिँ निर्वाचित गराएर त्यहाँका जनताले पठाए तिनीहरू आज त्यही ठाउँमा जान सक्ने अवस्था छैन।
यस्तो अवस्थामा नि एज अ विद्यार्थी सङ्गठनका अगुवा नायकहरूको र विद्यार्थी सङ्गठित तागतको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
नै, भूमिका त विद्यार्थीको जहिलेसुकै सकारात्मक हुनुपर्छ। राष्ट्रलाई, राष्ट्र सङ्कटमा परेको अवस्थामा राष्ट्रलाई एउटा दिशा दिनको लागि, एउटा चाहिँ निकास दिनको लागि रचनात्मक भूमिका हुनुपर्छ विद्यार्थी सङ्गठनको। र अहिले म सम्पूर्ण विद्यार्थी सङ्गठनलाई पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि जुन तराई र पहाडको बिचमा जुन एउटा ग्याप बढ्दैछ, यसलाई चाहिँ हामीले यो ग्यापलाई मेटाउनको लागि हामी विद्यार्थी सङ्गठनले अब एउटा अभियान सञ्चालन गर्नुपर्छ।
त्यो कस्तो अभियान भने
त्यो कस्तो अभियान हो भन्दाखेरि जस्तै आज तराईको हामी म विषय उठान गर्न चाहन्छु। यहाँ तराईको एउटा जनकपुरको एउटा युवाको मनमा जुन राष्ट्रियताको भावना छ,